गुड मर्निङ साथीहरू, मेरो अर्को ब्लगमा हजुरहरूलाई स्वागत छ। धेरै पछि ब्लग बनाउँदैछु। आज पनि स्पेसल डे छ मेरो लागि। आज मैले मेरो छोरीको फर्स्ट टाइम बाल कटाइ गर्दैछु कि मुण्डन गर्दैछु हैन। त्यही भएर म बिहानै 6 बज्यो, नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। अब पनि रेडी गरिसकेँ, थोरै अब पुरी बनाउँछु, त्यसपछि छोरीलाई उठाएर नुहाइधुवाइ गर्छु है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आँटा गुदेर पनि रेडी भयो। अब दुई चारवटा पुरी पकाउँछु, फटाफट पकाइहाल्छु हैन। 8:15को साइज छ, त्यही भएर चाँडो चाँडो बनाउँदैछु। छोरीलाई खाजा नि रेडी गरिसकेँ, पोरिज बनाउँदैछु। काममा पनि जानु छ, मैले पनि छोरीलाई स्कुल पनि पठाउनु छ, त्यही भएर धेरै टाइम छैन, थोरै पकाउने हो फटाफट। पुरी पाकेर रेडी भइसक्यो। रुममा जान्छु, बाउ छोरी उठे कि उठेनन्, नउठेको भए उठाउँछु। छोरी त उठेर रुँदै रहेछ। बाबा खोइ, बाबा उठ्यो। गुड मर्निङ क्रिदा। सानो पुकुलु उठिसकेछ। ममाले खाजा बनाउन्जेलसम्म यो कपाल त हुँदैन, आज लास्ट डे। निन्द्रा पुगेन, पुगेन बच्चा। Good morning. Nose खै बाबा, नोज नोज खै, नोज। गुड मर्निङ भनिदेऊ, नभन्ने? छोरी नुहाइधुवाइ गरेर रेडी गरेको त उता आफै पूजा गर्न थालिसक्यो। क्रिदा क्रिदा हेलो भनिदेऊ। अब यो कपाल काटी काटी गर्ने। Okay okay. Good morning everyone. गथ्यो माया, गथ्यो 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 न। अब भिडियो बनाउने। गुड मर्निङ एभ्री वान भनिदेऊ भनिदेऊ। मेरो आज कपाल लास्ट टाइम हजुरहरूले देख्नुहुन्छ भनिदेऊ।
ठुलो अलिक खोल्नु पऱ्यो कि अब सबै कपाल कि।
छोरीलाई भोक लाग्यो रे, पुरी खाँदैछिन्। कपाल काट्ने 10 मिनट बाँकी छ। टिभी हेर्दै शान्त भएर। क्रिदा यमी यमी छ। मेरो छोरीको कपालमा पुरी बाँधिदिने है बच्चा। ज्ञानी हो नि मेरो छोरी, होइन बाबा? अनि कपाल काटी काटी गर्ने। अब 1 मिनट टाइम बाँकी छ। छोरीले मासाल हेर्दै काम गर्ने हामी, होइन बाबा? जाडो भयो छैन? चके चके चके।
ल 14 भयो, 14 भइसक्यो।
14 भइसक्यो।
के ल अब
ठ्याक्क 15मा कहिले रेडी गर्छ?
मासा एन्ड बेरी। कुन गर्ने कपाल कुन?
यसरी काट्ने।
एउटा मात्रै?
कति बज्यो?
14 भयो, 14:30 भयो। कुन चाहिँ यो यति हो र?
ल, आहा, मेरो छोरीको कपाल नि काटियो। नचला बाबा, हजुरको कपाल नचलाइसेन। ल ल, ऊ हेर मासा।
मासा मासा मासा।
मासा। हेलो मासा, हेलो मासा, हेलो मासा, हेलो मासा।
ए भयो।
Hello hello Masa, how are you?
भयो तिनचोटि।
भयो भयो भयो।
फेरि पुरी नगर ल भयो।
ल। Last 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 last. कपाल काटियो मेरो छोरी ज्ञानी, मेरो छोरीको कपाल काटियो।
ठ्याक्कै 16 भयो ल। भयो
मेरो बच्चा, मेरो बच्चा, मेरो बच्चा। अब मेरो छोरीको कपाल अलिअलि काटियो, बाँकी कपाल छोरी स्कुल जाने खाजा खाएर, म काममा जाने, बाँकी कपाल चाहिँ उसको भरे काट्ने। भिडियो अन्तिमसम्म हेर्नु होला। छोरीलाई बाई बाई भन्छु म काममा जान्छु है बच्चा। यहाँ टिका भनेर देखाउँदैछ मेरो छोरीले। बाई बाबा, ममा काममा गयो, बाई, स्कुल जाऊ। यता बाई कति? बाई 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 बाई, पछि आउँछु, स्कुलमा लिन आउँछु है। मेरो बच्चाले आजभोलि यसरी बाई भनेर मलाई पठाउँछ, कति खुसी लाग्यो नि। Bye bye.
By.
बाबाको हातमा मै खाँदैछ। छोरीलाई बाई बाई गरेर म नि कामतिर लागेँ। काम गरेर आएर सकेपछि भिडियोलाई निरन्तरता दिन्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। घन्टा काम गरेर नि आइयो, एकछिन रेस्ट पनि गरियो। अब छोरीलाई लिन जाने, छोरीको लागि फ्रुट रेडी गरिसकेँ मैले, स्याउ, केरा, बाटोमा उसलाई खानेकुरा चाहिन्छ। अब छोरीलाई रिसिभ गर्ने। पोर्चुगलको 39 डिग्रीको गर्मी, आमामा रापले। ठ्याक्क 3 बजे निस्किँदैछु, 4 बजे छोरीको कपाल काट्ने अपोइन्टमेन्ट छ, 3:30 बजे स्कुल पुगिन्छ होला। स्कुलबाट फर्किँदा ठ्याक्क 4 बजे उसको कपाल काट्ने ठाउँ पुग्छौँ। गर्मी। छोरीलाई पनि रिसिभ गरियो। हेलो, चस्मा लगाएको छ मेरो छोरीले, हातमा पाउरोटी छ उसको। अहिले स्न्याक्सको लान्च, पोर्चुगलको लान्च, स्न्याक्सलाई लान्च भन्छ। लान्चको टाइम थियो होइन बाबा, तर हामीले रिसिभ गऱ्यौँ। अनि मेरो छोरी स्टोरमा बसेर खाँदैछ। गर्मी छ एकदम धेरै, पसिना पसिना त आइहाल्छ नि गर्मीमा। ठ्याक्क 3:30 बज्यो दिउँसोको। अब छोरी 4 बजेको अपोइन्टमेन्ट हो, हामी आधी घन्टामा पुग्छौँ, अझै 5 मिनट अगाडि पुग्छौँ होला। अब उसले कपाल काट्न दिन्छन् या दिँदिनन् त्यो हेर्न बाँकी छ। कस्तो देखिन्छ होला है बिना कपालको है। काट्ने ठाउँमा त आइपुग्यौँ, तर एउटा प्रब्लम भयो। उनीहरूले केटा मान्छेको मात्र, बच्चा छोरा मान्छेको मात्र काट्ने रे, छोरीको चाहिँ नकाट्ने भयौँ भन्छ। अब अपोइन्टमेन्ट लिँदाखेरि बच्चा मात्र उनीहरूले केटा केटी भनेर सोधेनन्, हामीले पनि भन्न बिर्सेछौँ। त्यही भएर फर्किन पर्यो। अब कस्तो राम्रो थियो बच्चालाई भुलाउँदै खेल्ने चिजहरू है, सबै कुराहरू बच्चाले मान्थ्यो होला। कुन देशमा एउटा मात्र छ बच्चाको कपाल काट्ने ठाउँ, त्यसमा पनि केटा मान्छेको मात्र कपाल काट्ने रे। गाह्रो भएन त छोरी मान्छेलाई। अब अन्त सोध्दैछौँ, नर्मलमा जाँदैछौँ, हेरौँ नर्मल सैलुनमा काटिदिन्छन् कि ट्राई गरौँ। रुममा आइपुग्यो। कस्तो गर्मी हो, आउने बित्तिकै पूजाको सामग्रीसँग खेल्न थालेँ। अब भरे जाने है बाबा है।
अब चप्पल।
फेरि नेक्स्ट टाइम हामी जाँदैछौँ कपाल काट्न। आशा गरौँ क्रिदाले कपाल काट्न दिने छिन्, होइन बेबी? लुगा चेन्ज गरिदिएको उसको। क्रिदा उसले कपालै काट्न दिएन, के गर्ने? कैँचीले अलिअलि काट्दैछन्। क्रिदा कहाँ यस्ता? एप्रोन पनि लगाउनु दिएन, केही गर्न दिएन। काहीँ क्रिदा, होला क्रिदा। काहीँ काहीँ।
Mas está mais engraçadinho, tá?
Não.
Hã?
Quero.
Mais curto?
Sim.
Aonde? Aqui?
Tudo.
Tudo?
Sim. Mas é pequeno.
Pequeno?
Sim. Muito, muito pequeno. Posso tirar tudo.
Tudo não consigo. Não vale a pena que eu não consigo.
Sim, Eu percebi, mas
Não, não, não se meta nisso porque eu não vou, nem sequer vou tentar.
não, Não usar máquina, mas
Pois. Pois, mas é que por uma custa é para eu acertar, está a perceber? Porque o cabelo mais curto tem que ficar completamente certo, porque senão não dá para ficar bem, entende? Tenho esse problema sempre. Isto não é como se quer, é como se pode. Nestas idades, pá. É tudo muito fácil para si porque está a falar. Para mim que estou a trabalhar, olha,
É uma nova experiência, pá.
Não é nada. Eu como já tenho experiência nesta gaita, sei como é que é.
क्रिदाको कपाल नकाट्न नसक्ने रे, उसले मसिन चलाउँदा मान्दिनँ, Razor गर्न नसक्ने रे।
Mas as crianças não deixam acabar. Não deixam acabar e eu não consigo. Pois, não consigo acertar, entende?
साह्रै गाह्रो भयो, दिएन दिएन, कपालै काट्न दिएन यसले। क्रिदा कपाल काट्न सकिएन, के गरी पनि सकिएन, यति मात्र काटियो। रेजर गर्न त कहाँ दिनु उसले। क्रिदा काम अङ्कलले गरिदिस्यो, क्रिदाको अङ्कलले। या अङ्कलसँग त चुपचाप नानी कति ज्ञानी भएर लिएर।
यही से जीरो नहीं फिट हो।
यही से नहीं
Very good.
यो रातो खराब।
Good, Krida, good. कति ज्ञानी मेरो बच्चा, भेरी गुड। बाबा ब्ल्याक सिप, बाबा ब्ल्याक सिप।
किरिदा।
इ इ चु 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 चु।
कस्तो देखियो? चुट्टी उट्टी नि बच्चा दिने सब।
सबै ब्लेड लगा होइन नि त, होइन?
त्यो बिचराले त्यो बार्बर सपको मान्छेले एक घन्टा लगाएर पनि सकेन काट्न। राखेर सबै कपाल मेरो ज्यानभरि। अह, यसरी जुरेको रहेछ अङ्कलले काट्न। अङ्कलसँग साह्रै ज्ञानी भएर नानी त केही मतलब छैन है।
मोबाइलले काम गर्यो।
मोबाइलले। उसलाई सुरुमा मसिन।
लाग्यो होइन, तर मसिनले केही गर्दैन रहेछ भन्ने थाहा पायो भने नै उसले काट्न दियो। सुरुमा मसिनको आवाजले चाहिँ के हुन्छ भन्ने भएको थियो। ए, यति पनि धेरै भयो, यति भयो त पुगिहाल्यो नि। अब यसलाई नुहाइदिन पर्यो। आहा क्रिदा, राम्रो देखियौ त तिमी, त्यस्तो नराम्रो देखेनौ। यो कपाल राख्ने, बिचमा गएपछि बगाइदिन पर्छ क्रिदाको कपाल।
भयो।
फाइनल्ली क्रिदाको कपाल काटेर सकियो, नुहाइधुवाइ गरेर रेडी। क्रिदा टिभी हेर्दैछिन्। क्रिदालाई कपाल काटेपछि कस्तो देखियो कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद सबैलाई। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।